सबैले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ। फेरि अझै हेरेर कमेन्ट लाइक सेयर गरेर मन पराइदिनु होला। कमी कमजोरीलाई अब तपाईँहरूले सुधार्ने मौका दिनु होला भन्न चाहन्छु।
पहिल्यैदेखिको तपाईँको मनसाय हो कि वा अहिले बिचमा आएर तपाईँले एक्टर गर्न थाल्नु भएको?
अलिकति तपाईँको अलिकति उठाइदिनु।
होइन, यो
नव मोडल उमेश सोनामको गानाहरू दर्शक महानुभावहरूले अझै बेसीभन्दा बेसी
अब त्यो अब सायदै यो अब लकडाउन खुलेपछि तत्कालै हुने कन्डिसनमा छ। अब त्यो समय मिलाएर अब
भनेको 100-150 जति पुग्यो डिरेक्सन गरेको 100-150 म्युजिक भिडियोहरू भइसक्यो।
डाइरेक्टर गरिसक्नु भएको छ, 100-150 भिडियो हजुरले गरिसक्नु भएको छ। हजुर
एउटा मुभी पनि बनाइरहेको छु, बनाइसकेँ भनौँ न।
हजुर। ए
अब यो चैत एकदमै यो भोइस अफ नेपालमा चुनिनु भएका विनय कार्की उहाँले गाउनुभएको एकदमै मिठो छ गीत, धेरै मिठो छ। र हाम्रो कस्तो भयो भने चाहिँ अब उहाँ र हामी नजिकैको भयौँ,
तिम्रो मेरो माया सुन्ने कथा भयो, तिमीलाई मेरो माया सागर जस्तै।
ए फल इन लभ हुन्छ होइन, त्यो एजदेखि अहिलेसम्म त्यो घटना चाहिँ तपाईँको जीवनमा घटेको छ कि छैन? के हो कि जस्तो पनि लागेको थियो, अहिले आएर हामी एकदम सत्य तथ्य
होइन, यसलाई
फ्री भइयो,
फ्री भयो।
तपाईँहरूले अन्यथा नलिनुहोस् होइन,
लुकेको कुरालाई खोल्न पाइयो होइन, बुझ्न पाइयो। घटेका पुराना प्राचीन कालका स्टोरी होइन, व्यक्ति अहिले घट्दै गरेका स्टोरीहरू अब समय सान्दर्भिक हुन्छ।
कमेडी पनि आउँछ। अब
मैले भनिहालेँ नि, अब आजभोलि यति धेरै मान्छेलाई यो मनपर्छ र हामीले यो दिनुपर्छ भन्ने छैन, समय लुकेर बसेको एकदम राइट।
बसेको छ। मैले यो युट्युब च्यानल खोल्नुको कारणै त्यही हो। फेरि पनि मैले गाउँघरमा लुकिएको जुन कला हुन्छ त्यो कला फेरि बाहिर निकाल्नको लागि एउटा बिल्कुलै नयाँ शैलीको भिडियो लिएर आएको छु। हजुर, युट्युब च्यानल लुकेको खबरमा हजुर यस्तै यस्तै विभिन्न खालको फरक शैलीको भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि युट्युब च्यानल लुकेको खबर लाइक, कमेन्ट, सेयर र बेल आइकन दबाउनु नभुल्नुहोला। भर्खरै एउटा नयाँ गाना युट्युब च्यानलमा हालिएको छ। त्यो भन्ने जुन गाना आएको छ भर्खरै युट्युब च्यानलमा, त्यो गाना भर्खरै नव model mister Umesh Sonam YouTube च्यानलमा यसले धेरै भ्युवर्स बढाउन सफल भएको छ। उहाँहरूसँग अहिले हामीसँग हुनुहुन्छ मोडल र डाइरेक्टर, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई। Thank you.
नमस्कार तपाईँको च्यानललाई। अब फेरि बोल्ने हामीलाई बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
यो युट्युब च्यानलमा गाना चाहिँ हाल्नुभएको थियो।
हाम्रो यो खास 7 दिन जति भयो होइन।
हजुर,
यो अब म चाहिँ अब नयाँ भूमिका प्रस्तुत भएको हो। खासै म अब नयाँ कलाकार भनौँ होइन, मोडल
लुकेरै बसेको कलाकार है।
लुकेर बसेको। अब फेरि अब कुनै समयमा त्यस्तै चान्सहरू आयो भने फेरि गर्नेछु, आफ्नो कलाहरू देखाउनेछु।
योभन्दा अगाडि तपाईँले अरू भिडियोहरू पनि निकाल्नु भएको थियो?
योभन्दा पहिला त खासै त्यस्तो थिएन, तर यो मेरो पहिलो प्रयास हो होइन।
हजुर हजुर।
अब सबैले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ। फेरि अझै हेरेर कमेन्ट लाइक सेयर गरेर मन पराइदिनु होला। कमी कमजोरीलाई अब तपाईँहरूले सुधार्ने मौका दिनु होला भन्न चाहन्छु म चाहिँ।
यो एक्टर गर्ने जुन छ, तपाईँले एक्टर गर्ने पहिल्यैदेखिको तपाईँको मनसाय हो कि वा अहिले बिचमा आएर तपाईँले
हजुर,
अलिकति तपाईँको अलिकति उठाइदिनु।
एक्टर गर्न थाल्नु भएको?
होइन, यो खास यो कलाकारितामा रुचि चाहिँ मलाई पहिल्यैदेखि नै भएको हो। अब समय परिस्थितिले गर्दाखेरि म अब कलाकारितामा छिर्न सकिनँ।
हजुर,
अब अहिले हालसालै मैले अब यो पहिलो म्युजिक भिडियो गरेको छु। अब म सायद अब मोडलिङतिर पनि समय दिन्छु होला।
त्यसो भए आउने दिनहरूमा नव मोडल उमेश सोनामको गानाहरू दर्शक महानुभावहरूले अझै बेसीभन्दा बेसी हेर्न सक्नुहुन्छ
अब हेर्दै जाउँ, अब समयले साथ दियो भने म गर्दै जान्छु, प्रयास गर्छु, राम्रो गर्ने कोसिस गर्नेछु।
छ कि छैन, के कस्तो छ?
अवश्य आएको छ मलाई अर्को दुईवटा अब मेरो एक्ट देखेर एक्टिङ मन पराउनु भएर मलाई दुईवटा गीतबाट अफर आएको छ। अब त्यो अब सायदै यो अब लकडाउन खुलेपछि तत्कालै हुने कन्डिसनमा छ।
हजुर,
अब त्यो समय मिलाएर अब
म डाइरेक्टर सर, हजुरको शुभ नाम भनिदिनु त।
गर्छु होला।
मेरो नाम गौरव गिरी, सर्वत्र बजारमा अलपत्र परे मान्छे है।
हजुर,
म चाहिँ त्यही हो, पेसा चाहिँ अब डिरेक्सन हो, अलिअलि गाउँछु।
गाउनु पनि हुन्छ।
अलिअलि।
भनेपछि योभन्दा अगाडि तपाईँले गानाहरूमा डाइरेक्टर गर्नुभएको छ छैन?
मेरो म्युजिक भिडियो भनेको 100-150 जति पुग्यो।
ए, डाइरेक्टर गरिसक्नु भएको छ, 100-150 भिडियो हजुरले गरिसक्नु भएको छ।
डिरेक्सन गरेको 100-150 म्युजिक भिडियोहरू भइसक्यो।
हजुर
एउटा मुभी पनि बनाइरहेको छु, बनाइसकेँ भनौँ न।
हजुर ए
अब यो चैत्र 10 गतेदेखि डबिङ हुन्छ भनेको, ठ्याक्कै लकडाउनले डबिङै गराएन,
हजुर, लकडाउनले अहिले लक गरेर राखिदिएको छ।
लक गरेरै राखेको छ।
भनेपछि जुन अहिले हालचालमै रिलिज भएको हजुरले डाइरेक्टर गरेको गाना, त्यो गानालाई अलिकति व्याख्या गरिदिनु न।
त्यो तपाईँको अब सेन्टी गीत हो, लोकपप हो कि, लोकपप गीत हो।
हजुर हजुर हजुर,
हाम्रो एकदमै यो भोइस अफ नेपालमा चुनिनुभएका विनय कार्की उहाँले गाउनुभएको एकदमै मिठो छ गीत, धेरै मिठो छ।
विनय कार्की।
तर हाम्रो कस्तो भयो भने चाहिँ अब उहाँ र हामी नजिकै बस्ने, अनि लु न त अब त्यत्तिकै किन बस्नु फोकटलाल भएर, अब अरूलाई हानि नहोस् होइन, अरू मान्छेहरूलाई हानि नहोस्, हामी 4-5 जना भएर ठ्याक्कै यो होस्, अब हामीले अब अरूलाई असर नगर्ने गरेर लकडाउनको नियमको पालना गरेर नै हामीले त्यो काम गरेको हो कि।
हजुर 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 हजुर, पालना गर्दै हजुर
तर गीत चाहिँ राम्रो छ, स्याडमा पर्छ होइन, तर मिठो छ
अलिकति गुनगुनाइदिनु न। हजुर, दुवैजना मिलेर गुनगुनाइदिनु त गाना।
त्यो
अब खासै स्वर त अब गतिलो छैन, अब म मोडलिङमा आएको छु होइन, म गायक चाहिँ होइन, तर
गुनगुनाइदिउँ नि त,
हजुर हजुर हजुर
पनि म अलिकति गाइदिन्छु। तिम्रो मेरो माया सुन्ने कथा भयो, तिमीलाई मेरो माया सागर जस्तै थियो। यति नै सर, धन्यवाद।
हजुर, एकदमै यहाँ होइन उहाँको एक्टर पनि राम्रो, मैले हेर्दाखेरि एक्टर पनि राम्रो गर्नुभएको छ र स्वर पनि मलाई अहिले आएर सुन्दाखेरि धेरै नै मन
मिठो छ गीत चाहिँ, मिठो छ,
स्वर चाहिँ खासै छैन होइन, अब यो चाहिँ अलिक गिल्ला नै हुन्छ।
पऱ्यो। हजुर होइन, एकदमै राम्रो छ।
राम्रो छ।
होइन, एकदम यो एकान्तमा बसेको जुन त्यो बिछोड भएको प्रेमीहरूले सुन्ने खालको गाना रहेछ।
प्रपर्टी खेलाउन सकिन्छ र त्यो गीतलाई कतिको प्रपर्टी छ र इन्भाइरोमेन्ट लोकेसन कस्तो छ होइन, त्यो गीत अनुसारको स्टोरी प्ले गर्नको लागि त पहिलो कुरा त हामीसँग इन्भाइरोमेन्ट हुँदैन, लोकेसन हुँदैन, प्रपर्टी हुँदैन है।
हजुर, इन्भाइरोमेन्ट। हजुर हजुर,
यो त्यही माथि यो लकडाउन छ।
लकडाउन छ,
अब हामीले चाहिँ के गर्यौँ भने सिम्पल ग्यारेजमा पनि अटाओस्, भित्र पनि अटाओस्, दुईवटा लोकेसनलाई लिएर मात्रै एउटा स्याडनेस गीत हो कि।
सिम्पल सितल
अब तिम्रो मेरो माया भन्ने कथा भयो भनेको छ। अब यो माया भने अब तिम्रो र मेरो माया बसेको एउटा कथा जस्तै लाग्न थाल्यो मलाई होइन।
कथा जस्तै भयो। तिनीहरू दुईजना चाहिँ प्याचअप भएन, ब्याक भयो होइन।
होइन यस्तो भयो कि केटाले चाहिँ केटीलाई घरमै बसाल्या छ है, म्यारिड हो, घरमै बसाल्या छ, तर उसलाई जा पनि भन्न सकेका छैन, चित्त दुखिरहेछ।
हजुर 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 हजुर,
त उसको बाहिर गर्ने क्रियाकलापहरू छन् जो अरू केटाहरूसँग, त्यसले गर्दाखेरि उसलाई एकदम दिक्क लागेको छ कि उसले भन्न पनि सकेको छैन।
अफेयर ए
त्यति धेरै माया गर्छ उसले, धेरै माया गर्छ, उसले जा त निस्केर जा, त अरूसँग लागिस् भन्न पनि सकेको छैन।
हजुर हजुर, भन्न सके छैन।
त्यो माया हो कि केटाले गरेको माया हो कि, तर केटीले चाहिँ त्यसको फाइदा उठायो कि
माया फाइदा उठाएर पराई पुरुषसँग हिँडिराखेको।
हो। तर लास्टमा अब जति गर्दा पनि लागेन भने लास्टमा त के छ त नि, अब जति गर्दा गर्दा पनि आफ्नो जिन्दगी बर्बाद हुँदै गइरहेछ त्यो कारणले भने चाहिँ अब त्योभन्दा त छुटकारा पाएर बस्नु नै राम्रो हुन्छ भने अन्त्यमा चाहिँ जा निस्केर जा भनेको एउटा त्यो सम्बन्धित एउटा सानो स्टोरी प्ले गरिदिए मात्रै हो होइन।
हजुर, बसेको। हजुर, कुनै कुनै समयमा कुनै बेला जुन तपाईँ जब मान्छे फल इन लभ हुन्छ होइन, त्यो एजदेखि अहिलेसम्म त्यो घटना चाहिँ तपाईँको जीवनमा घटेको छ कि छैन?
ठिकै छ भनौँ, जस राम्रै भएको छ। त्यसरी मैले अब तँलाई धेरै माया गर्छु, त अरूसँग लागेको छस्, म तँलाई राखिराख्छु, तर पनि म भने चाहिँ छैन होइन।
छैन। हजुर,
मसँग त्यस्तो अरूसँग लागेको पनि छैन होइन।
छैन।
तर अब कुनै कुनै कारणवश अब माया भनेको त अब डिरेक्सन लाइनमा लागेको मान्छे, म्युजिक लाइनमा लागेको मान्छे, हामी म्युजिक लाइनमा लागेको मान्छेलाई रमाइलो मात्रै धेरै चाहिन्छ।
अब त्यो हजुर हजुर,
हामी रमाउँदै सबैलाई आफू पनि हाँस्ने, अरूलाई पनि हँसाउने, आफू पनि नाच्ने, अरूलाई पनि नचाउने, मनोरञ्जन गराउने मात्रै हाम्रो काम हो होइन।
अरूलाई पनि हँसाउने, मनोरञ्जन। हजुर
अब त्यही हामीले धेरै कुराहरू त्यही विषयलाई पनि अब कसैले मेरो पहिला कुनै गर्लफ्रेन्डले मलाई छोडेको थियो भने त्यही चिजलाई पनि मैले कसैमाथि अब त्यो घटना नघटोस् भनेर पनि देखाउने हो, जो उहाँलाई देखाएँ होइन।
हजुर हजुर,
त्यो ममाथि घटेको घटना चाहिँ होइन, तर साथीभाइहरू धेरै मान्छेहरूको त्यो चिजहरू भइरहेको हुन्छ कि। अब आजभोलिको हुन्छ नि, अब कतिपय केटी मान्छे चाहिँ गलत हुन्छ भन्ने हुँदैन, केटा मान्छे पनि गलत हुन्छ।
भइरहेको
तर पनि अब केटा मान्छे गलत नभई केटी मान्छे गलत भयो भने त्यसको विकल्प, अनि केटी मान्छे गलत नभइकन केटा मान्छे गलत भयो भने त्यसको विकल्प, यो चिजहरू त अब भिडियो मार्फतै देखाउने, अब हामीसँग जे छ त्यही देखाउने हो होइन।
एकदम एकदम। हजुर
हामी यो लाइनमा छौँ, यही लाइन मार्फत कसैलाई सन्देश दिने काम हामीले त्यही मात्रै गरे हुन्छ कि।
एकदमै एकदमै। त्यसै गरी म यतातिर आउँछु। जुन तपाईँले भूमिका खेल्नु भएको छ, एक्टर निभाउनु भएको छ, त्यो फिललाई चाहिँ तपाईँ आफ्नै कथालाई फिल गरेर एक्टर निभाइराख्नु भएको थियो कि?
होइन, त्यो कुरा कहिले त्यो हुँदै होइन।
तर उहाँको एक्टिङ हेर्दाखेरि त साँच्चीकै उहाँले धोका पाउनु भएको जस्तो चाहिँ थियो है।
मैले चाहिँ अब त्यो कथाले मागेको चिज, मैले कथाले मागेको चिज त दिएको हो होइन।
मैले पनि हेर्दाखेरि त्यस्तै लागिरहेको थियो, एकदम उहाँकै जीवनमा घटिरहेको जस्तो लागिरहेको थियो है।
यथार्थमा भन्नुपर्दा मेरो त्यस्तो केही पनि छैन, नहोस् पनि होइन।
हजुर हजुर हजुर
भगवान्सँग दुई हात जोडी प्रार्थना गर्छु त्यस्तो नहोस् पनि।
हजुर।
मैले यो कथाले मागेको चिजलाई मात्रै मैले प्रस्तुत गरेको
तर हामीले भिडियोमा हेर्दाखेरि चाहिँ उहाँको जुन जीवन छ, जीवनमा घटेको हो कि हो कि जस्तो पनि लागेको थियो। अहिले आएर हामी एकदम सत्य तथ्य
होइन। यसलाई
फ्री भइयो,
थाहा पाइयो, फ्री भइयो
तपाईँहरूले अन्यथा नलिनुहोस् होइन,
लुकेको कुरालाई खोल्न पाइयो होइन, बुझ्न पाइयो।
एकदम।
अन्यथा नलिनु होला। मैले अब कथाले मागेको चिज दिएको हो।
हजुर
एज अ म एउटा एक्टर भएको कारणले गर्दा मैले अब कथाले जे माग्यो त्यो त गर्नु पऱ्यो, फिल त दिनु पऱ्यो, त्यो मात्रै हो, त्योभन्दा अन्यथा केही पनि छैन।
हजुर। अब तपाईँहरू भनिदिनु, अब आउने जुन गानाहरू छ त्यो गानाहरू चाहिँ कस्तो खालको जुन हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो खालको त गाना उहाँहरूलाई दिने प्रयास गरिराख्नु भएको छ, तपाईँहरूले कस्तो खालको के सम्बन्धमा घटिएको घटनाहरूलाई त जुन एउटा सन्देश दिन आँटिराख्नु भएको छ?
त्यो त अब यो जेनेरेसनले बताउँछ होइन, समय सापेक्ष होइन, समय कस्तो।
हजुर हजुर हजुर
अहिले अब यस्तो हुन्छ कि अब म अब आधुनिक विधामा पनि छु होइन, लोकदोहोरी पनि गरेको छु।
हजुर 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 हजुर
अब यो अब अस्ति ऱ्याप गीत पनि गरियो होइन, हिपहप गीतहरू पनि गरियो।
हजुर। ए ऱ्याप गीत, हिपहप गीत
समय सान्दर्भिक कस्तो हुन्छ भने अब कतिपय मान्छेहरूलाई आधुनिक मनपर्छ, कतिहरूलाई दोहोरी मनपर्छ होइन, कतिलाई लोकपप, हिपहप, ऱ्याप होइन, यस्तो गीतहरू मनपर्छ।
हजुर मनपर्छ, जेनेरेसन अनुसार एकदम। हजुर
अब सबैलाई जसलाई यो धेरै मान्छेलाई चाहिँ हिपहप मनपर्छ भनेर त्यही पक्षमा लाग्ने, त्यसै बाटोमा लाग्ने। अब अहिलेको घटेका पुराना प्राचीन कालका स्टोरी होइन, व्यक्ति अहिले घट्दै गरेका स्टोरीहरू होइन, त्यो गीतले के मागिरहेछ त, त्यो गीतको शब्दले कस्तो स्टोरी मागिरहेछ, त्यही सम्झेर अब कुनै चिजहरूलाई ल्याएर चाहिँ हामीले गर्ने हो कि।
हजुर हजुर। डाइरेक्टर एकदमै तपाईँहरू अब आउने दिनहरूमा राम्रो राम्रो यस्तै एउटा सन्देशमूलक सचेतना हाम्रो जुन समाजमा भइरहेको अहिले हालसालमा भइरहेको घटनाहरूमा सँगालेर हाम्रो श्रोता दर्शक महानुभावहरूमा पेस गर्नुहोला है।
हो हो,
यही छ मेरो शुभकामना
एकदम अभियसली हो।
अवश्यली अब
है।
Thank you.
त्यो अब हाम्रो अलिकति रमाइलो टाइपको आउँछ अब यसपछि होइन कौरवजी, रमाइलो कमेडी पनि आउँछ।
आउँछ, कमेडी पनि आउँछ। अब समय सान्दर्भिक हुन्छ, मैले भनिहालेँ नि।
अब
अब आजभोलि यति धेरै मान्छेलाई यो मनपर्छ र हामीले यो दिनुपर्छ भन्ने छैन।
एकदम
समय सापेक्ष अब जस्तो गीत आउँछ